माथि आकाशबाट परेको पानीको थोपा जति सानो किन नहोस्, निरन्तर बर्सिरहँदा त्यही थोपा नदीको बहाव बन्न सक्छ। ठिक त्यस्तै हामीले गर्ने ससाना प्रयासहरूले पनि जीवनमा ठुला ठुला परिवर्तन ल्याइदिन सक्छन्। नमस्कार, कार्यक्रम रजतपटमा यहाँलाई हार्दिक स्वागत छ। म उही तपाईँहरूकै रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी। यतिखेर देशलाई चुनाव लागेको छ। बच्चादेखि वृद्धसम्म सबै नै यो महासङ्ग्राममा होमिएका छन्, कोही उम्मेदवारका रूपमा त कोही मतदाताको रूपमा। निर्वाचनको पूर्व सन्ध्यामा म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि योग्य उम्मेदवारलाई मात्रै आफ्नो अमूल्य मत दिनुहोला। मत दिनु अघि एकपटक फेरि आफ्नो अन्तर मनलाई सोध्नुहोला, त्यसपछि तपाईँको मनले जे भन्छ त्यही गर्नुहोस्। हेर्नुहोस्, तपाईँले दिएको एक मतले भोलि तपाईँलाई र तपाईँको सन्ततिलाई पछुतो नहोस्, त्यस्तालाई भोट दिनुहोला। जे होस्, चुनावी चहल पहलले गर्दा हाम्रो सिनेमा उद्योग भने यतिखेर सुस्त देखिएको छ। आशा गरिएका चलचित्रहरू पनि चलेनन् नै भन्नुपर्छ। चल्न त चले, तर दर्शक बिना नै चले। हाम्रो भाषामा भन्नुपर्दा ए मेरो हजुर चार पछि लागेका कुनै पनि चलचित्रले पानीको पासम्म पनि माग्न पाएनन्। चाहे त्यो चलचित्र मन्त्र होस्, चाहे षड्कोण होस् या लक्का जवान नै किन नहोस्, यी सबै पानी नमाग्ने चलचित्रको लिस्टमा दर्ज हुन पुगेका छन्। बरु धेरैजसो सिनेमा हलहरूले उतारिसकेको ए मेरो हजुर चारलाई फेरि चलाउन बाध्य भए तिनै सिनेमा हलहरू। संस्कृतमा एउटा भनाइ छ नि, विभुक्षितः किम न करोति पापम, अर्थात् भोको पेट भएको व्यक्ति कुनै पनि पाप गर्न पछि पर्दैन अरे। हुन त यो पाप होइन, धर्मै हो, तथापि त्यस्तै देखियो सिनेमा हलको यो निर्णय पनि। त्यतिखेर केजीएफ बाहेक केही देखेनन्, अहिले त्यही हेलाको फेला परेका छन्। राम्रै कुरा हो। खैर, एकातिर सिनेमाहरू चलेनन् मात्र होइन, चल्दै चलेनन्, तर अर्कोतिर भने कतिपय कलाकारहरू राजनीतिमा जोडिएर धमाधम चर्चामा आइरहेका छन्। अभिनेत्री रेखा थापा, त्यसै गरी अर्की अभिनेत्री करिश्मा मानन्धर, अभिनेता भुवन केसी, अभिनेता निरसा लगायतका धेरै कलाकारहरू आआफ्नो पार्टीका उम्मेदवारलाई जिताउन घर दैलोदेखि आम सभाहरूमा व्यस्त रहे। भने स्ट्यान्डअप कमेडियन कलाकार सन्दीप छेत्री भरतपुरको एउटा चुनावी सभामा आफूले दिएको मन्तव्यका कारण नराम्ररी विवादमा मुछिएका छन्। यतिखेर प्रायः सधैँ वाहवाही बटुलिरहेका सन्दीप छेत्रीले यसपटक भने खानुसम्मको गाली खाएका छन्। यो विषयलाई लिएर सामाजिक सञ्जालमा यति धेरै गालीको वर्षा आयो कि के भनौँ। कतिपयले त सन्दीप छेत्रीलाई बहिष्कार गर्ने सम्मको कुरा पनि उठाएका छन् भने कतिपयले 1.5 करोड खाएर बोलेको सम्मको आरोप लगाएका छन्। जे होस्, सन्दीप छेत्रीको विरुद्धमा सामाजिक सञ्जाल अझै पनि ताति नै रहेको छ। आखिर खास कुरो के रहेछ त? के सन्दीपले 1.5 करोड लिएरै बोलेका रहेछन् त? आज हामी विशेष गरी यही विषयमा केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्नेछौँ र तिनै सन्दीप छेत्रीलाई आज हामीले यहीँ स्टुडियोमा बोलाएका छौँ उही 1.5 करोडको विषयमा कुरा गर्नका लागि। स्वागत छ सन्दीपजी यहाँलाई।
Thank you very much दाइ, धेरै धेरै धन्यवाद।
अब टेन्सन कतिको छ या कतिको लिइरहनु भएको छ?
के को?
जानी जानी पनि बुझ पचाइरहनु भएको छ। एउटा तपाईँले गरेको भाषण तपाईँका लागि यति महँगो पर्यो पर्ला भन्ने सोच्नु भएको थियो?
महँगो र सस्तो त अब कारोबार भएको भए पो महँगो सस्तो फ्री भनेर वा ये त्यसको मूल्य हुन्थ्यो त, त्यसरी त मैले लिएको छैन।
के हो त कुरा जुन अहिले सामाजिक सञ्जालमा छताछुल्लो आइरहेको छ नि? अब हामीले सुनेको चाहिँ के थियो भने तपाईँले 2 लाख पारिश्रमिक लिएर जसरी महोत्सवहरूमा जानुहुन्छ त्यसरी त्यहाँ जानुभएको भन्ने हामीले सुनेका थियौँ। भोलिपल्टै के आयो, 1.5 करोड लिएर जानुभएको भन्ने कुरा आयो। हो चाहिँ के, कति लिनुभएको थियो तपाईँले, कति लिएर जानुभएको थियो?
पहिला सुरु त तपाईँले जसबाट सुन्नुभयो उहाँलाई मलाई पनि चिनाइदिनु होला, एक नम्बर कुरा। र अर्को कुरा चाहिँ अब 1.5 करोड रुपियाँ जुन भन्ने आएको छ, दाइ म संसारमा यो मेरो जीवनमा सबैभन्दा बढी माया मेरो जन्म दिने आमालाई गर्छु है। त्यसपछि माया मैले आफै जन्माएको छोरीलाई गर्छु। मेरो जन्म दिने आमाको र मेरो छोरीको कसम, मैले एक रुपियाँ पनि लिएको भए, एक रुपियाँ म तपाईँलाई भन्छु, जस्तो म एउटा चाहिँ कन्सल्टेन्सी जसलाई म प्रमोट गर्छु, त्यो ब्रान्ड यहाँ भन्यो भने त्यसको पनि प्रमोसन हुन्छ होला, तर म जुन कन्सल्टेन्सीको प्रमोट गर्छु त्यसको एउटा ब्रान्च ओपनिङ थियो चितवनमा र म त्यहाँ गएँ।
भएको चाहिँ के त, कसरी आयो यत्रो कुरा?
त्यहाँ गएको थियो। त्यो म गएको कुरा थाहा पाइसकेपछि चेतन सापकोटा र उहाँहरूको टिमले चाहिँ थाहा पायो कि म त्यहाँ छु भनेर। थाहा पाइसकेपछि उहाँहरूले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, किन भन्दाखेरि योभन्दा अगाडि सप्तरङ्गको टुर जुन हामीले 7वटा प्रदेशमा गरेका थियौँ, त्यो चाहिँ चितवनको मा हामीले प्रोग्राम गर्दाखेरि अध्यक्ष मेयरले गर्नुभएको थियो होइन। सो मैले त्यही कुरा त्यसै गरी उहाँलाई चाहिँ शुभकामना र सचेत गराएको थिएँ। अनि त्यो उहाँहरूले चाहिँ त्यही कुरा भनिदिनुहोस् न उहाँलाई चाहिँ त्यहाँ गएर भन्नुभयो। म चाहिँ कन्सल्टेन्सीको ओपनिङ पश्चात अनि मैले होइन यो त्यो त अब पोलिटिकल र्यालीमा नजाउँ होइन, यो कार्यक्रम र त्यो कार्यक्रमको नेचर फरक छ भन्दाखेरि कहाँ पोलिटिकल मात्रै भएर हो, तपाईँले शुभकामना दिँदा के फरक पर्छ र भनेर भन्नुभयो। चेतनजी त्यहाँको शुभकामना दिँदा के फरक पर्छ मिस्टर ह्याप्पी भन्नुभयो उहाँले मलाई, मिस्टर ह्याप्पी भन्नुहुन्छ।
चेतनजीले तपाईँको कन्सल्टेन्सी
त्यसपछि मैले होइन त्यो अब शुभकामना चाहिँ त्यहाँ र त्यहाँ गएर नदिऊ भनेर पनि भने। अनि उहाँहरूले एकदम क्लियर भन्नुभयो यो माओवादीको कार्यक्रम मात्र होइन, होइन त्यहाँ त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री स्वयं आफै उपस्थित हुनुहुन्छ, त्यसमा तपाईँले गएर शुभकामना दिँदा के हुन्छ भनेर भन्नुभयो। त्यसपछि हामी खाना खान गयौँ। खाना खाइसकेपछि पनि मैले भने म त नजाऊ क्या हो भनेर जस्तो गरेको, हेत तेरिका शुभकामना दिँदा के हुन्छ भनेर भन्नुभयो। ल त अब शुभकामना दिने त हो नि, अब म नाथे कलाकारले गएर अब त्यत्रो प्लेटफर्ममा प्रधानमन्त्री उपस्थितिमा पनि शुभकामना दिन पाउँछ भन्दाखेरि त ठिकै पनि हो, ल जाउँ भनेर गएँ। प्रकाश दाई म त्यहाँ पुगिसकेपछि मेरो 3:30 बजीको फ्लाइट थियो चितवनबाट, किन ओपनिङ गरेपछि म सट्ट त्यही बेलुका फर्किने थियो। अनि मेरो चाहिँ पालै नआउला जस्तो भयो। अनि मैले त्यहाँ मेरो पालो नआउने देखिसकेपछि ल ठिक छ यो प्रोटोकलले मिल्दैन भने चाहिँ म फर्किन्छु नि त भन्दा भने त्यही चाहिँ बस्दा बस्दै पनि भनिसकेपछि उहाँले के के गरेर भित्र पठाउनु भयो, मैले शुभकामना दिएँ। त्यति हो। मेरो जन्मदिने आमाको र मेरो छोरीको कसम, मैले एक रुपियाँ क्या, एक रुपियाँ लिएको भए पनि यो सबैको विनाश होस्।
अब त्यसपछिको परिणाम त यहाँले भोग्दै हुनुहुन्छ।
है
यति धेरै कमेन्टहरू हामीहरूले हेर्दा हामीलाई पचिरहेको छैन, त्यति धेरै गालीहरूको वर्षा सामाजिक सञ्जालमा आइरहेछ। हेर्नुभयो तपाईँले ती गालीहरू कि म पढेर सुनाउँ?
होइन, पढेर सुनाउनु पर्दैन। म चाहिँ त्यसलाई गाली भनेर लिँदिनँ दाइ। मलाई देखिरहेको स्वरूपभन्दा अलग्गै स्वरूपमा देखिसकेपछि चिन्ता अभिव्यक्त गर्नुभएको हो क्या। चिन्तित हुनुभयो नि त। बाउले हामीलाई कहिलेकाहीँ भन्दैन तँलाई चोर, तँलाई फटा, तँलाई डाँका, तँलाई भात मारा भनेर भनिराख्दाखेरि चोर हो र, फटा हो र, डाँका हो र, त्यो त बाउले भनेको गालीबाट हामी सचेत के हुन्छौँ भने चोर हुनुहुँदो रहेछ, फटा हुनुहुँदो रहेछ होइन। त्यही भएर मलाई जति मानिसहरूले पनि अहिले कमेन्ट गर्नुभयो वा भन्नुभयो, उहाँहरूले चाहिँ अत्याधिक चिन्ता गरेर क्या, मेरो माया लागेर मलाई असाध्यै प्रेम गरेर क्या दाइ, ह्या मलाई त कस्तो नबिग्रिन बाबु, हेत्तेरिका माउरी होस् बाबा, म बना नका उता अन्त अन्ततिर गइरहेको।
ए
तैँले मलाई थाहा थियो नि, होइन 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 यस्तो हो
यो कुरा तपाईँलाई पहिला थाहा थिएन? त्यहाँ त्यसरी जानु हुँदो रहेछ, कलाकार भनेको सर्वपक्षीय हो, एकपक्षीय रूपमा गएर त्यसरी अभिव्यक्ति दिनु हुँदो रहेनछ भन्ने कुरा त तपाईँले त
त्यो दाइ, तपाईँले मेरो अभिव्यक्ति हेर्नुभयो होइन, हेर्नुभयो मेरो अभिव्यक्तिमा मैले कुनै पनि एङ्गलबाट कोही पनि चाहिँ त्यहाँको प्रतिनिधि पात्रलाई
प्रशंसाका शब्दहरू छन्।
होइन, त्यो हो नि, राम्रो भन्नुपर्छ नि त। म त शुभकामना दिनुपर्छ, शुभकामना दिइसकेपछि अनि सचेत पनि त गराउनुपर्छ होइन। तपाईँले मैले चाहिँ त्यहाँ गएर शुभकामना र सचेत दुइटै गरेर आएँ
त्यो त शुभकामना पनि एक ठाउँ मात्रै जानुभयो नि त।
होइन। अरू ठाउँमा बोलायो भने त अरू ठाउँमा पनि गइदिन्छु, मलाई त्यसै गरी लग्यो भने त त्यहाँ पनि गइदिन्छु, के फरक परेर।
त्यो जुन पार्टीले बोलाए पनि जानुहुन्थ्यो।
ल मैले अहिलेसम्म कुनै पनि राजनैतिक दलको साधारण सदस्यता पनि नल्याए मान्छे, म पार्टीको मान्छे भए पो मेरो पोलिटिकल आइडियोलोजी डिफ्रेन्ट छ, म चाहिँ त्यहाँ जानु हुँदैन भनेर भन्ने त।
तर एउटा कुरा नि, जस्तै अब तपाईँले त आफ्नो स्पष्टीकरण दिनुभयो होइन, तर हामीले के देखाएको थियौँ भने लगभग 2-3 महिना अगाडि होला तपाईँ आफै प्रचण्ड निवास पुग्नु भएको थियो, भेटघाट गरेका फोटोहरू सार्वजनिक भएका थिए।
म त बालकोट गएर मैले केपी सरलाई पनि त भेटेको हो नि।
ए भनेपछि कम्युनिस्ट नेताहरूलाई भेटघाट एकदम तीव्र बनाउनु भएको थियो।
अब कङ्ग्रेस नेताहरूलाई भेट्ने अवसर जुरेन।
अब त्यो भेटघाटमा नि के कुरा हुन्थ्यो, के कुरा भयो?
यो चाहिँ इन्ट्रेस्टिङ छ, हेर्नुहोस् यहाँ पनि चेतन सापकोटा, उहाँले मलाई म जाने बेलामा चाहिँ राजपाल राई दाई पनि जानुभएको थियो, अरू अन्य कलाकारहरू पनि जानुभएको थियो।
ए
अनि मेरो पनि पालो आयो भेट्ने। मैले प्रचण्ड सरलाई भेटिसकेपछि चाहिँ एउटा कुरो भने, मैले के भने म आइहालेँ, अब फोटो खिचाएर मात्रै जाँदिनँ, मनमा लागेको कुरो भन्छु है भनेर भने क्या। उहाँले भन्नुहोस् न भन्नुभयो होइन। मैले के भने भन्दाखेरि यो चेतन सापकोटा पनि साक्षी हुनुहुन्छ है मैले भनेको कुरामा, कमरेड प्रचण्ड भनेको त कस्तो नाम हो नि त सर, तपाईँ हामी चाहिँ कहिलेकाहीँ राजै प्रचण्ड हो कि पनि भनेर भन्थ्यौँ कि हल्ला सुन्दाखेरि ए राजा प्रचण्ड रे भनेर भन्थ्यौँ होइन, त्यस्तो शक्तिशाली मान्छे। अनि उहाँले चाहिँ अन्तर्वार्ता दिँदाखेरि टिभीमा एउटा कहिलेकाहीँ चाहिँ उहाँले मलाई झुक्क्याउनु भयो, उहाँले मलाई ठग्नु भयो होइन, लास्टमा धोका दिनुभयो भनेर भन्ने। हामीले देखेको प्रचण्ड त कसैले झुक्क्याउनै सक्नु हुँदैन होला प्रचण्ड हो नि, कसैले ठग्नै सक्दैन होला प्रचण्ड हो, कसैले चाहिँ झुक्क्याउनै नसक्ने प्रचण्ड पो हामीले देखेको प्रचण्ड हो त। अनि त्यस्तो प्रचण्डले जब अभिव्यक्ति दिँदाखेरि चाहिँ मलाई उहाँले झुक्क्याउनु भयो भन्न पाइन्छ त? मैले भने तपाईँलाई त कसैले झुक्क्याउनै नसक्ने हुनु पर्यो, तपाईँलाई त कसैले ठग्नै नसक्ने हुनु पर्यो, तपाईँलाई कसैले त चाहिँ डबल क्रसै गर्न नसक्ने हुनु पर्यो। म तपाईँको पर्सनालिटीको फ्यान हो, तर आत्मविश्वासको फ्यान चाहिँ फेरि म केपी ओलीको है भनेर मैले उहाँकै अगाडि भनेको।
अनि तपाईँ बालकोट पनि जानुभयो भन्नुभयो नि अहिले, त्यहाँ चाहिँ के कुरा भयो
बालकोट गएँ, बालकोटमा चाहिँ अति व्यस्त हुनुहुन्थ्यो उहाँ। त्यसपछि 11 बजे राति हामीले भेट्यौँ। भेटिसकेपछि उहाँले मलाई बडो प्रेमपूर्वक ल त्यो झापाबाट ल्याएको मिठाई खानुहोस् भनेर भन्नुभयो।
झापाबाट?
भर्खर झापाको सम्बोधन गरेर आउनुभएको थियो, मिठाई खाएँ। खाइसकेपछि मैले के भने भन्दाखेरि उहाँसँग एउटा कुरा राखेँ। उहाँसँग मलाई केही लिनु पनि छैन दिनु पनि छैन भनिराख्दाखेरि मलाई लिनु चाहिँ के थियो भन्दाखेरि मैले उहाँलाई भने तपाईँको एनर्जी चाहिँ लिन आएको है, हामी युथहरू जति पनि छन् नि, त्यो केपी ओली सरलाई हेरिसकेपछि त्यो एनर्जी क्या, जहिले पनि तरोताजा एनर्जी, कहिले पनि हार्दिनँ भन्ने त्यो मनोबल क्या, त्यो चिज त तपाईँ इमेजिन गर्न सक्नुहुन्छ प्रकाश दाई। यहाँ किडनीको अपरेसन गरेको छ, हामीलाई अलिकति यहाँ चोट लाग्यो भने त 2 दिन रेस्ट भन्छौँ होइन, लिगामेन्ट टियर भनेको छ क्या, लिगामेन्ट टियर is nothing होइन। उहाँको किडनीको अपरेसन गरेको छ, त्यो किडनीको अपरेसन गरेको मान्छे भोलिपल्टै काममा जुझारु भएर जानुहुन्छ होइन। पोलिटिकल आइडियोलोजीले उहाँलाई राम्रो नराम्रो भन्नु अलग कुरा हो, म त्यतातिर जाँदिनँ, तर उहाँको एनर्जी त छ नि। हेर्नुहोस् त, विनिङ एटिट्युड क्या, हार्दै हार्दिनँ भन्न सक्ने। अनि मैले त्यही भने मलाई त्यो एनर्जी चाहिँ चाहियो, हामी सबैजना युथलाई चाहिँ त्यो एनर्जी दिनुहोस् न होइन। जुनै पोलिटिकल पार्टीका युवा भए पनि हामी हार्दैनौँ भन्ने युवाहरू यो देशमा भयो भने त सबैको विजय होइन। भनेपछि मलाई चाहिँ त्यो दिनुहोस् न भनेर आएँ, त्यही हो।
ए भनेपछि दुवै नेताबाट तपाईँ प्रभावित हुनुहुन्छ।
अवश्य पनि प्रभावित छु होइन।
तपाईँ हो चाहिँ कसको मान्छे त, प्रचण्डको कि केपी ओलीको?
म नेपाली जनताको मान्छे हो, कलाकार हो, म पोलिटिसियन्स हो र एउटा पार्टीको मान्छे हुनुलाई म त नेपाली जनताको मान्छे होइन, म तपाईँको मान्छे होइन। तपाईँको कार्यक्रममा आएर इन्टरभ्यू दिने त्यो
होइन, ज्यादा प्रभावित भन्नुभयो नि त। उहाँ प्रचण्डजीको चाहिँ म यसबाट प्रभावित छु, उहाँको योबाट प्रभावित छु भनेर जुन जुन प्रकारको व्याख्या गर्नुभयो त्यसमा पनि त तलमाथि हुन्छ नि त। उहाँ चाहिँ ल दुइटा मात्रै छान्नै पऱ्यो भने म यो छान्छु भनेको छ, त्यस्तो केही
छैन, त्यस्तो केही पनि छैन होइन। एउटा कुरा सबैबाट राम्रो राम्रो चिज छान्न त पाइयो नि।
छान्न सक्नुहुन्न। अब सामाजिक सञ्जालमा त्यतिकै गाली आइरहेका छन् अहिले पनि। अब तपाईँले आशीर्वाद के हो त्यो?
मैले फेरि गाली भनिनँ त्यसलाई। जस्तो तपाईँले संस्कृतमा भन्नुहुन्छ नि एउटा के अरे चाहिँ जब जब म बाटो त्यो एकचोटि भन्नु
ए यदा यदा मे विकृति लभन्ते तदा तदामा प्रतिबोधयन्ति, जब जब
हो, जब जब मानिसलाई लाग्छ कि मैले बाटो चाहिँ बिराएँ वा केही गरेँ भन्ने लागिसकेपछि मानिसहरूले मलाई चाहिँ ज्ञान दिनुहुन्छ होइन, ए बाबु नजान बा, हेत्तेरिका तँसँग त यस्तो गरे होइन नि कान्छु, प्लिज भने हो क्या।
बिराए तदा तदामा प्रतिबोधयन्ति, त्यहाँ त्यहाँ चाहिँ जस्तै अब सामाजिक सञ्जालमा त फेसबुकभरि कमेन्टहरू आएका छन् होइन, सबै ठाउँमा आएका छन् कमेन्टहरू, जहाँ जहाँ त्यो तपाईँको भिडियो आयो त्यहाँ त्यहाँ कमेन्टहरू आइरहेछन्। तथापि तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको मेसेन्जरमा, तपाईँको म्यासेजमा एकदमै त्यस्तो फोन गरेर सचेत गराउने या गाली गर्ने त्यस्तो केही आएको छ?
त्यस्तो व्यक्तिगत तौरले त आएको छैन, आएको छैन, व्यक्तिगत तौरले त आएको छैन।
आएको छैन।
एउटा
तपाईँ कहिल्यै पनि नि यो विवादमा नपर्ने मान्छे जहिले पनि वाहवाही बटुलिरहेको नि त, एक्कासी यस्तो आउँदाखेरि अब तपाईँले आशीर्वाद भन्नुभयो होइन त्यसलाई, यस्ता कुराहरू आउँदाखेरि चाहिँ राति के निद्रा लाग्दो रहेछ?
मस्त आनन्दले निन्द्रा लाग्छ गजबको।
ए
किन भन्दाखेरि पहिला चाहिँ मलाई शङ्का लागेको थियो क्या, कतिले मन पराउँछन् कतिले मन पराउँदैनन् होइन, वा मेरो प्रोग्राम हेर्छन् कि हेर्दैनन् भन्ने जस्तो लाग्थ्यो। अहिले सबैजनाले मन पराउँदो रहेछन् क्या। मन पराउने मान्छेले पनि मलाई मन पर्यो भनेर भन्नुभयो, मन नपराउने मान्छेलाई जसलाई अलिकति हुन्छ नि लाग्यो उहाँले सचेत गराइदिनु भयो। भनेपछि त मेरो जमात त हेर्नु त झन् बढेर गएन, मलाई त सचेत गराउने जमात पनि रहेछ नि। मलाई साँच्चीकै भन्नुहोस् त, यो मायाले भने होइन त यो।
अहिलेसम्म कुनै पार्टीमा लागेको छैन भन्नुभयो होइन, र यो एक प्रकारको सजगता हो, मलाई सजग गराएको भन्नुभयो होइन। अब यो पालिको चुनाव त लगभग सकियो, अब भोलि चुनाव छ होइन। अब एउटा कलाकार सन्दीप छेत्री कलाकारको हैसियतले भोलि जो मतदान गर्नको लागि रेडी भएर बस्नुभएको छ, मतदान केन्द्रमा जानुहुन्छ बिहानदेखि नै, के छ त सुझाव उहाँहरूलाई? कुनै पार्टीको पक्ष विपक्ष नलिकन,
जसो एउटा दाइ हुन त सबैजना अवेर हुनुहुन्छ, सचेत हुनुहुन्छ, सबैलाई थाहा छ के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। तर मैले महसुस गरेको अहिलेको समयमा केही कुरा छन्, जस्तो कि मैले आफ्नो जीवनकालमा देखेको तीनवटा दान हुँदो रहेछ दाइ, होइन? तीनवटा दान। एउटा गौदान। त्यो गौदान गर्दाखेरि जो योगीलाई, जो चाहिँ ब्राह्मणलाई गौदान गरिन्छ, त्यो गौदान गर्दाखेरि यो विचार पुर्याउनु पर्यो कि मैले गरेको यो गाईदानलाई, यो गाईलाई यो ब्राह्मणले, यो मान्छेले जसलाई गाईदान गरिरहेको छु त्यसले राम्रोसँग पाल्छ कि पाल्दैन, होइन, राम्रोसँग हेर्छ कि हेर्दैन, यसलाई मायाले राख्छ कि राख्दैन, त्यो एउटा गौदान। त्यसै गरी भर्खर तपाईँले गर्नुभयो कन्यादान। त्यो कन्यालाई दान दिँदाखेरि तपाईँले जब छोरी सुम्पिनु भयो नि कसैलाई, एउटा पिताको मनले हेर्दाखेरि मेरो छोरीलाई जीवनभर सुख दिनुपर्छ है, यसले यसका सुख दुःखमा छारी बन्नुपर्छ, यसको मनोबल खस्नु लाग्यो भने यसलाई बलियो बनाउनुपर्छ, रथका दुई पाङ्रा भनेका छन्, बराबर गुड्न सक्ने क्षमता दिउन्। त्यस्तो मान्छेलाई कन्यादान दिनुपर्छ जसले कन्यालाई त्यो सम्मान दिन सक्छ नि त, होइन? त्यसै गरी मतदान पनि हो। मतदान भनेको पनि एउटा यस्तो दान हो जसलाई मतलाई दान दिइसकेपछि त्यो मतको सही कदर गर्ने, त्यो मतलाई को भ्याल्यु बुझ्ने, त्यो मत अनुसार धेरै मानिसहरूको अपेक्षा छ, सपना छ, त्यो अपेक्षा र सपना अनुरूप काम गर्ने मान्छेलाई मतदान दिनुपर्छ। त्यसकारण राम्रा मान्छेहरूलाई अगाडि बढाउनुहोस्, त्यही त हो सुझाव।
त्यो हाम्रा र राम्रा भन्ने परिभाषा हुन्छ क्या यसमा? तपाईँ त्यही हो नि त, राम्रालाई कि हाम्रालाई?
तपाईँ केलाई?
राम्रालाई।
बस तपाईँभन्दा अलग म हुँदै होइन नि।
जस्तै बाल्यकालमा चाहिँ तपाईँ ज्यादै छुच्चो, अलिकति वयस्क हुँदै जाँदा एकदमै दादा, त्यो कुराहरू हामीले सुनेका थियौँ तपाईँको बारेमा। हो कि के तपाईँ के त दादै हो?
म यस्तो हो कि
तपाईँको अहिले पनि टाटु देखिरहेको छु एकदम पाखुराहरूमा।
यस्तो हो कि दाइ, हेर्नुहोस्, यो भगवान्ले मलाई यस्तो किसिमको चाहिँ दियो नि पछिल्लो समयमा म कस्तो मान्छे भने हेरे कि झगडा गर्नुपर्ने क्या, कसैले मलाई हेरे कि फाइट खेल्नु पर्ने, फाइटै खेल्नु पर्ने के।
ए के कुटिहाल्ने तपाईँ, झम्टिहाल्ने?
हे कस्तो कुरो गरेको, किन हेरेको, हेर्नै नपाउने पनि हुन्छ त मलाई, म कस्तो मूर्ख मान्छे होला, हेरे कि फाइट खेल्ने, हेरे कि रिस उठिहाल्ने। अहिले कस्तो कर्म दियो हेर्नु त मलाई, नहेरे कि रिसाउनु पर्ने क्या। हेर्नु न, अब भगवान्ले पनि मलाई तँलाई हेर्न नहुने होइन, तँलाई कोही मान्छेले तँलाई यस्तो काम दिन्छु अब हेरेन भने टेन्सन हुन्छ भन्यो। अहिले त दाइ कस्तो भन्दाखेरि यसो 2 बजेसम्म कसैले फोटो खिचेन भने के हो यार, बोनी नै भएन जस्तो लाग्छ हो। त्यही भएर भगवान्ले यसो साँच्चीकै अहिले त कस्तो भने 2 बजे दिउँसोको 2 बजेसम्म नि एउटा फोटो खिचेको छैन भने के हो यार, बोनी नै भएन, हेत्तेरिका खतमै भयो नि आज त के हो भन्ने जस्तो लाग्छ।
यो जुन युवा अवस्थामा जुन प्रकारको तपाईँको दादागिरी हामीले सुनेका थियौँ नि,
दादागिरी भन्दा पनि मूर्ख मूर्ख मूर्ख
त्यो त मूर्ख दादागिरी एकदम आफै पनि भन्नुभयो नि, गएर झम्टिहाल्ने गोदिहाल्ने भन्नुभयो नि, कति मान्छेहरूलाई गोद्नुभयो, कति आफ्ना साथीहरूलाई गोद्नुभयो तपाईँले?
गो। म त एउटा इन्सिडेन्ट सुन्न चाहन्छु, त्यसले पनि यो प्रोग्राम हेरिरह होला, त्यो मेरो अहिले मिल्ने साथी हो होइन।
एकजना थियो, त्यसको नामै लिइदिन्छु, मुख्तार आलम भन्ने मेरो साथी वीरगन्जको, त्यो पनि टाइट केटा, एकदम बलियो होइन। अब म पनि ठिकठाकै। अनि यसो कोटा त्यो अर्को क्लासबाट आउने, म अर्को क्लासबाट, यसरी हेरेँ कि कति देख्दा रे, कति देख्दा रे, रे ए देख्बे दादा बोल्बे दादा भने फाइटै पर्ने क्या। मलाई आजसम्म थाहा छैन किन फाइट पऱ्यो। अस्ति भेट्यो, त्यो भेटेर के भन्छ, बहुत हरामी हो यो, बदमास हो, अहिले कलाकार भएछ अरे। मेरो साथीले भनेको क्या, त्यो त्यसरी चट्ट लाएर।
तपाईँ मतलब कुट्नुहुन्थ्यो कि कुटाइ पनि खानुहुन्थ्यो?
अधिकांश कुट्थेँ। अब कुट्दाखेरि त एक दुई चार फाइट त आफूले पनि खाइहालिन्छ नि।
ए
म चाहिँ के त बाहुबली थोरै हो र होइन, म चाहिँ एकचोटि हान्दा चारचोटि लडाउनु त होइन, तर मलाई पनि कुट्थेँ। अब दुई चार फाइट त आफू पनि खान्थेँ नि।
प्रहरी चौकीसम्म पनि पुर्याएर छन् तपाईँले?
छैन छैन, प्रहरी चौकीसम्म चाहिँ पुगेन, बाहिर बाहिर।
अब जाँदा जाँदै आज तपाईँ नआउने मुडमा हुनुहुन्थ्यो, मैले जबरजस्ती बोलाएँ तपाईँलाई नि, किनभने माहौल त्यस्तै छ। धेरै दर्शकहरूले मलाई चाहिँ सन्देश छेत्रीलाई ल्याउनु पऱ्यो कि यो बारेमा कुरा गरिदिनु पऱ्यो, के हो कुरा, वास्तविक कुरा भनिदिनु पऱ्यो भन्नुभएको थियो।
Thank you दाइ।
तपाईँलाई मैले अनुरोध गरेँ र नाइ नास्तिका बावजुद पनि आइदिनु भयो, त्यसको धेरै धेरै धन्यवाद यहाँलाई होइन। जाँदा जाँदै कुनै कुरा यस्तो छ तपाईँलाई भन्न मन लागेको कुरा मैले सोधिनँ,
त्यस्तो केही पनि छैन दाइ,
त्यो कसम नखाइकन, फेरि पनि त्यो कसम नखानु दुई दुईचोटि भइसक्यो होइन, कसम नखाइकन केही भन्नु छ भने भन्नुहोस्।
केही पनि छैन, त्यस्तो केही पनि छैन। मैले भनिहालेँ, म अब एकदमै thank you very much.
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। अब जाँदा जाँदै एउटा चलचित्रको कुरा, जुन चलचित्र आगामी शुक्रबार अर्थात् जेठ 6 गतेदेखि प्रदर्शनमा आउने भएको छ। चलचित्र हो लाइफ इन एलए।
त्यसो त लाइफ इन एलएको अमेरिकाका विभिन्न सहरहरूमा प्रिमियर भन्दै थुप्रै सोजहरू सम्पन्न भइसकेका छन् भने हेर्ने जति प्राय सबैले नै लाइफ इन एलएको मुक्त कण्ठले प्रशंसा समेत गरिसकेका छन्। जे होस्, यो चलचित्र अब यही जेठ 6 गतेका दिनदेखि नेपालमा पनि प्रदर्शन गरिने भएको छ। नेपाल रिलिजको तयारीका लागि यसका निर्माता व्यास विसु र निर्देशक सुरेश श्रेष्ठ यतिखेर नेपाल आएका छन्। लाइफ इन एलएका बारेमा निर्माता व्यास विसु भने यसो भन्छन्।
कन्टेन्ट बेस्ड मुभी हो र त्यसको लागि चाहिँ अमेरिका कस्तो देखाएको छ, एउटा मोटिभेसन पनि छ। अमेरिका के गर्दैछ है हाम्रो नेपाली दाजुभाइहरूले होइन, विद्यार्थी भएर गएको हुनाले आमा बुवाले नै हेर्नुपर्ने, आमा बुवाहरूले नै हेर्नुपर्ने जस्तो फिल्म बनेको छ। मेरो छोराछोरी किन नेपाल आएन है, समस्या देख्नुहुन्छ हुँदैन है, फलानाको छोरा किन अमेरिकाबाट नेपाल आइरहेको छ, किन मेरा छोराछोरी आउँदैन भन्दाखेरि चाहिँ त्यो फिल्मले देखाएको छ क्या। स्ट्याटस मेन्टेन गर्न सकेको हुँदैन, त्यस कारण चाहिँ आउन पाएको हुँदैन, त्यो सबै कुराहरू चाहिँ फिल्ममा देखाइएको छ।
व्यास विसु यो चलचित्रका निर्माता मात्र होइनन्, प्रमुख पात्र भई अभिनय समेत गरेका छन् यिनले। व्यास विसुका अलावा अकेसा विष्ट, शिल्पा मास्के, गौरव पहाडी, बुद्धि तामाङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखकका साथै अमेरिकामा बसोबास गर्ने जारेड बिलप्स, साम भुजेल, जयेन्द्र चिलवाल लगायतको पनि चलचित्रमा अभिनय रहेको छ। चलचित्रमा एलिस कार्की र प्रतीक पौडेलको सङ्गीत र प्रताप दास र कविता श्रेष्ठको स्वर रहेको छ भने भूपेन्द्र अधिकारी र उज्जवल ढकालको सम्पादन रहेको चलचित्रमा कविराज गहतराज र सुरज श्रेष्ठको कोरियोग्राफी रहेको छ। त्यसो त लाइफ इन एलएले आफ्नो लगानीको 75% रकम अमेरिकाबाटै उठाइसकेको निर्माता व्यास विसुले रजतपटलाई जानकारी गराएका छन्। अब यो चलचित्र नेपालमा लाग्दैछ, नेपाली दर्शकलाई के भन्छन् त व्यास विसु?
पब्लिकलाई म के भन्न चाहन्छु भने यो अमेरिका सबैको चाहनाको देश हो र कस्तो छ यो अमेरिका भन्ने एउटा हिसाब फिल्ममा देखाइएको छ। सम्पूर्ण विद्यार्थीहरू जान्छन्, कसरी पढाइ सकेपछि के काम गर्छन् होइन, काम गरेपछि के छ प्रतिक्रिया, अनि ग्रिन कार्ड कसरी पाइन्छ होइन, नपाएको मान्छेहरू चाहिँ पाउने तरिका के छ, त्यो सबै देखाइएको छ। र सम्पूर्ण नेपालमा चाहिँ अमेरिका बस्दा चाहिँ नेपाल कतिको माया लाग्छ है भन्ने कुरा पनि देखाइएको छ। सम्पूर्ण बालबच्चादेखि लिएर +2 पढ्नेहरू, आमा बुवाहरू चाहिँ आएर अमेरिका जीवन के छ है, यो फिल्मले सत्य तथ्य सबै देखाएको छ। त्यस कारण चाहिँ ज्येष्ठ 6मा आइदिनुहोस् भन्न हार्दिक अनुरोध गर्न चाहन्छु म।
हवस् त, आजलाई यति नै। अर्को साता चुनावी परिणामका कारण हाम्रा एकाध भागहरू प्रसारण नहुन पनि सक्छन्, त्यसैले बेलैमा जानकारी गराइहालेको। तबसम्मलाई भने मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। चुनावको ताजा जानकारी र चुनावी परिणामका लागि एपी1 भने हेर्दै रहनुहोला। हेर्नुहोस्, आफ्नो ढाडको सदैव ख्याल गर्ने गर्नुहोस्, यसको केयर गर्ने गर्नुहोस् र यसलाई दौरो बनाउनुहोस्। किन थाहा छ? किनकि स्याबासीका लागि दिने धाप र धोका दुवै अक्षर पछाडिबाटै दिने चलन छ। सबैको जय होस्।
One presentation.